ज्येष्ठ नागरिक अधिकार अभियन्ताको अभिनन्दन गरौं भन्ने नाराका साथ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। सरकारले अन्तराष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइरहँदा वृद्धवृद्धाको अवस्थामा भने अझै सुधार आएको देखिदैन। उनीहरूको हकहितका लागि भन्दै सामाजिक सुरक्षा ऐन, ज्येष्ठ नागरिक ऐन बनाइए पनि कार्यान्वयन नहुँदा वृद्धवृद्धाको व्यवस्थापनमा जटिलता थपिएको छ।
सन्तानको कुरा गर्ने बित्तिकै 86 वर्षका तुलसी भक्त श्रेष्ठको आँखामा आँसु आउँछ। छोराछोरीको व्यवहारले उहाँलाई विरक्त बनाएको छ। हामीले उहाँका सन्तानबारे थोरै जान्न खोज्यौं, तर आँसु पुस्दै जुरुक्क उठेर सरासर हिँड्नुभयो। काठमाडौँ गलको पाखाका श्रेष्ठ पशुपति वृद्धाश्रममा बस्न थालेको पनि करिब 12 वर्ष पुगेछ। वृद्धाश्रममा बस्दै गर्दा यतिका वर्षसम्म कोही सन्तानले चासो देखाएन, देखायो त केवल वृद्धाश्रमले। तुलसी भक्त श्रेष्ठ जस्तै परिवारबाट अपहेलित हुन पुगेका र आफ्नो नाममा केही सम्पत्ति नभएका ज्येष्ठ नागरिकले पशुपतिमा रहेको वृद्धाश्रमलाई नै आफ्नो आश्रयस्थल बनाउनु भएको छ।
अब यहाँभन्दा पनि राम्रो अब के चाहिँ गर्नुहुन्छ त? हामीले लाउन छ राम्रो, खान छ राम्रो, सुत्न बस्न राम्रो छ, एकदम राम्रो छ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको रेखदेखमा सञ्चालित पशुपति वृद्धाश्रमको क्षमता जम्मा 230 जनाको छ, जसमा अहिले 110 जना महिला र 80 जना पुरुष गरी जम्मा 190 जना ज्येष्ठ नागरिक आश्रय लिइरहनु भएको छ। सरकारले हरेक वर्ष यसरी नै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँछ। ज्येष्ठ नागरिक दिवस औपचारिक रूपमा मनाउने गरे पनि वृद्ध वृद्धा भने सरकारसँग पटक्कै सन्तुष्ट छैनन्। उनीहरू भत्ता मात्रै बढाउने भन्दा पनि व्यवस्थापनमा ध्यान दिन सुझाव दिन्छन्।
2000 भत्ता चाहिँ 2000 5000 बनाइदिनु पर्यो। उसले बोले पनि हो, व्यवस्थापन गर्न नि ठिक, दुवै किसिमको कुरा आउँछ मेरो त।
यसपालि चुनावमै सरकारले नै बढाइदिउँला भनेको थियो नि।
सही ढङ्गमा के अरे कानुन अनुसार चल्न सक्नु पर्यो। त्यो व्यवस्था गर्न सक्यो भने सरकारले त्यो गर्यो भने राम्रो हुन्छ बाबु।
मुलुकभर कुल जनसंख्याको 9% वृद्ध वृद्धा छन्। उनीहरूका लागि 87 वटा वृद्धाश्रम खोलिएको छ। सरकारले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गरी नयाँ ऐन ल्याउन तयारी समेत गरेको छ।
नेपालको संविधानले को मौलिक हकमा ज्येष्ठ नागरिकको हक हितको लागि संरक्षण गर्ने राज्यको दायित्व भन्ने चाहिँ तोकेकै छ। त्यसैलाई चाहिँ मध्यनजर गरेर हाम्रो ज्येष्ठ नागरिक ऐन 2063 मा नि अहिले समसामयिक परिमार्जन गर्न हामी लागि परेका छौँ।
संविधानको मौलिक हकको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने प्रष्ट व्यवस्था छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063मा ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्ने, ज्येष्ठ नागरिकलाई परिवारले पालन पोषण गर्नुपर्ने लगायतका प्रावधान छन्, तर यसको सही कार्यान्वयन भने हुन सकेको छैन। क्यामेरामा सुशील बास्कोटाको साथमा भौतिक मल्लको रिपोर्ट।